साथीहरु, पछिल्लो समय किरण चेम्जोङ यानि कि नेपाली राष्ट्रिय पुरुष फुटबल टिमका क्याप्टेन विवादमा आएका छन्। कारण रहेको छ भर्खरै मात्रै नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडीहरू र खेलाडीहरू मिलेर चाहिँ शहीद स्मारक ए डिभिजन लिग नहुने भएपछि केही उनीहरूले चाहिँ धरना आन्दोलन जस्तै एउटा गरेको थियो, जसको कारणले चाहिँ किरण चेम्जोङले साथ दिनुपर्ने ठाउँमा चाहिँ किरण चेम्जोङले हामी अहिले खेल खेलिरहेका खेलाडीले चाहिँ एन्फाको बारेमा कुरा गर्न चाहिँ नैतिकताले दिदैन भन्ने एउटा कुरा राखेका थिए, कुरा गरेका थिए, जसको कारणले गर्दा चाहिँ किरण चेम्जोङलाई धेरै नेपाली फुटबल फ्यान्सले चाहिँ किरण चेम्जोङ एन्फाको भान्जा हो र किरण चेम्जोङलाई चाहिँ एन्फाले व्यक्तिगत फाल्टै पैसा दिन्छ र हरेकपल्ट चाहिँ एन्फाकै पक्षमा किरण चेम्जोङ बोलिराखेको हुन्छ, जसको कारणले उनी चाहिँ राष्ट्रिय टिममा टिकिराखेको छ आदि इत्यादि कुराहरू चाहिँ सबै अहिले राष्ट्रिय फुटबल फ्यान्सको मनमा चाहिँ यो प्रश्नहरू उठिरहेका छन् र यो कमेन्टहरू गरिरहेका छन्। दर्शकबिन, आखिर के हो त यसको विषयमा हामी जानकारी लिनतिर लागौँ। दर्शकबिन, प्रतिष्ठित शहीद स्मारक ए डिभिजन लिग हुनुपर्ने लगायतका मागसहित एन्फा विरुद्ध खेलाडीहरूको आन्दोलन जारी रहँदा राष्ट्रिय पुरुष टोलीका कप्तान किरण चेम्जोङले पनि यसबारे आफ्नो धारणा राखेका छन्। किरणका अनुसार राष्ट्रिय टोलीमा रहेर खेलिरहेका वा अन्य सक्रिय खेलाडीहरूले लिग हुनुपर्छ भन्दै आफै आन्दोलनमा उत्रिन नैतिकताले पनि नदिने बताएका छन्। किरण भन्छन्, हामी राष्ट्रका नायक भएकोले हाम्रो आन्दोलन गर्ने समर्थन गर्ने आफ्नै ठाउँ हुन्छ। साथै उनले यो आन्दोलनमा नेपाल फुटबल खेलाडी सङ्घ नेतृत्व लिएर अगाडि बढ्नुपर्ने बताएका छन्। किरणका अनुसार खेलाडीहरूको समस्या वर्तमान परिस्थितिलाई बुझेर खेलाडी सङ्घले आवश्यक कदम चाल्नु सही हुने बताएको छ। साथै खेलाडी सङ्घले गरेको आन्दोलन र राखेका मागहरू जायज रहेको समेत उनले स्पष्ट पारे। उनले यी सबै कुराहरू समस्याहरू प्रक्रियागत रूपमा सही ढङ्गले समाधान गर्नुपर्ने समेत बताएका छन्। स्मरण रहोस्, एन्फाले यस वर्ष पनि ए डिभिजन लिग आयोजना गर्न नसक्ने बताएपछि अहिले त्यसको चर्को विरोध भइरहेको छ। फुटबल खेलाडीहरूको छाता सङ्गठन नेपाल फुटबल खेलाडी सङ्घले आन्दोलन र विरोध गरी पनि गरिरहेको छ। त्यस क्रममा एन्फाका खेलाडीहरू सङ्घबीच कार्तिक 24 गते बैठक बस्ने भनिए तापनि त्यो बैठक अन्तिम समयमा आएर केही हुन सकेन। उता राष्ट्रिय पुरुष टोली भने अन्तर्राष्ट्रिय म्याचका लागि विदेश जाँदैछ। नेपालले यही नोभेम्बर 13 का लागि तारिकका दिन बङ्गलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। त्यस्तै नोभेम्बर 18 तारिकका दिन मलेसियासँग एएफसी एसियन कप छनौटतर्फको खेल खेल्ने कार्यक्रम रहेको छ। अब दर्शकबिन, यसो बुझ्दाखेरि किरण चेम्जोङले खासै त्यस्तो नराम्रो कुरा त भनेको जस्तो लाग्दैन। यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ जायज छन् हैन, यो मागहरू चाहिँ, तर पनि यो रूपमा चाहिँ प्रक्रियागत रूपमा अगाडि लगेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ किरण चेम्जोङले गरेका रहेछन्। यो चाहिँ एकदमै राम्रो कुरा हो। र उनको यो एउटा कन्ट्रोभर्सीको कुरा चाहिँ के छ भन्दाखेरि हामी अहिले जति पनि खेलिरहेको वर्तमानमा खेलिरहेको फुटबल खेलाडी र सक्रिय फुटबल खेलाडीले चाहिँ यो आन्दोलन गर्न चाहिँ हाम्रो नैतिकताले दिदैन भन्ने कुरा गर्दाखेरि चाहिँ यसमा नेपाली समर्थक यानि कि नेपाली फुटबल फ्यान्सको मनमा चाहिँ उब्जेको प्रश्न भनेको चाहिँ यही रहेको छ। किनभने नेपाली राष्ट्रिय पुरुष फुटबल टिम अथवा महिला फुटबल टिम जति पनि फुटबल फ्यान्सको लागि चाहिँ नेपाली फुटबललाई माया गर्नेको लागि यो प्रश्न चाहिँ गम्भीरै हुन्छ। किनभने जति पनि फुटबल फ्यान्सले यही सोचिरहेको हुन्छ कि सबैको फुटबलमा भविष्य बनियोस्, किनभने चुपचाप कोही नबसोस् र भोलि गएर यी जति पनि अहिलेको लेजेन्डरी खेलाडीहरू छन् भोलि उनीहरूले त यो खेल छोड्नै पर्छ र पछिल्लो पुस्तामा यही लेजेन्डरी खेलाडीहरूले पनि बोलिदिने भने भोलि पनि यही फुटबलको हालत हुने हो भन्ने चिन्ताको विषय रहेको छ। जसको कारणले गर्दाखेरि पनि यो कुरा चाहिँ नेपाली फुटबल फ्यान्सलाई मन नपरेको हुनसक्छ, म पनि त्यही भन्छु। र दर्शकबिन, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ, पुरा तपाईँहरूलाई लागेको कुरा चाहिँ जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।